मेरो नाम सुन्दर कुमार पन्त हो। म वीरेन्द्रनगर 6 सुर्खेतमा बस्दछु। यो हामीले खास यो ब्रिगेड भन्छ यसलाई, इङ्ग्लिसमा व्हाइट कोल पनि भन्छ यसलाई। यसले मुख्यतः तपाईँको के छ भने नि, खाना पकाउँदाखेरि जुन हामी ऊर्जा प्रयोग गर्छौँ त्यो ऊर्जाको काम गर्छ। यसमा अब के छ भने तपाईँको हाम्रो यो वन जङ्गलमा जो खेर जाने चिज हो, जुन वर्षेनी हाम्रो आगो लगाएर जाने जो स्याउला म्याउला तपाईँको होइन, भुसहरू, बजारबाट निक्लिने कागजका डप्टीहरू होइन, त्यस्तै धानको त्यो हामी जुन कुट्छौँ नि, धान निकाल्दाखेरि बाहिरको त्यो बक्खल हुन्छ नि, त्यसलाई हामी के भन्छौँ, त्यसलाई भुसै भन्छौँ त्यसलाई। त्यो भुसलाई ल्याएर हामीले सुकाएर त्यसमा भएको पानीको मात्रालाई मारेर त्यसलाई फेरि कुटेर धुलो बनाएर अनि हाम्रो मेसिनमा हालेपछि यसले एउटा लट्ठीको आकार तपाईँको दिन्छ। त्यही लट्ठीलाई नै हामीले के छ भने नि त्यो इन्धनको रूपमा प्रयोग गर्छौँ। यही लट्ठीलाई हामीले के गर्छौँ, इन्धनको रूपमा प्रयोग गर्छौँ। अब यो ब्रेकिङ पनि हुन्छ, जति चाहिन्छ त्यति हाल्ने होइन, त्यसपछि आगो सल्काउने, मजाले काम गर्ने। अब यो ब्रिगेडले 100% नै गर्छ त मैले भन्दैन, किनभने अब 100% गर्नलाई अब सुर्खेतको जनसङ्ख्या नै धेरै छ होइन, केही मात्रामा हामीले परिपूर्ति चाहिँ गर्छौँ। हामीले अब सामुदायिक वनसँग के सहकार्य भएको छ भने हामीले उहाँहरूको जुन त्यो अब स्याउलाहरू छ त्यसलाई कलेक्सन गर्ने चाहिँ हामीले दिने होइन, उहाँहरूलाई राजस्व बापत अथवा उहाँहरूलाई अब तपाईँको केही अब विकासशील भनौँ न, अब रुख बिरुवा लाउनको लागि केही अब उहाँहरूले जुन खर्च गर्नुहुन्छ त्यस बापत भनेर हामीले 50 पैसा प्रति केजी हामीले सामुदायिक वनलाई दिने भन्ने निर्णय गरेका छौँ। किसानबाट भन्दा पनि अब हामीले त अब यो हाजिरी मान्छे अथवा तपाईँहरूको उहाँहरूलाई प्रति केजीका हिसाबले लिने गरी हामीले सम्झौता गरेका छौँ। यो हाम्रो वीरेन्द्रनगर क्षेत्रबाट तपाईँको 10 किलोमिटरको पेरिफेरीबाट आउँछ सबै ठाउँमा। रोजगारी तपाईँ अब कलेक्सन गर्नलाई हामीले रोजगारी दिनै पर्यो होइन, किनभने उनीहरूले कलेक्सन गर्दाखेरि उनीहरूको त अब टाइम युटिलाइजेसन हुन्छ, बिहानदेखि बेलुकीसम्म लाग्छ उनीहरू। त्यस्तै गाडी घोडाको पनि प्रयोग हुन्छ। अब गाडी घोडामा अब ड्राइभरको भन्नुहोस्, अब उहाँ कलेक्सन गर्नेको कामदारको भन्नुहोस्, अब त्यहाँ बसेर जोख्ने अथवा त्यहाँ बसेर एउटा मान्छे लेखाजोखा गर्ने त्यो मान्छेको भन्नुहोस्, यसले सिर्जना चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अब यसलाई अब मुख्यतया अब के छ भने तपाईँको मैले अब यो डिटेलली त अब तपाईँ कति हुन्छ भन्ने कुरा हामीले नापेका छैनौँ, तर जहाँसम्म लाग्छ यो धुवाँ रहित नै हो तपाईँको। यो यसबाट धुवाँ चाहिँ आउँदैन। तपाईँको सल्काउने बेला चाहिँ अलिकति धुवाँ आउँछ, सल्किसकेपछि तपाईँ यसमा धुवाँ आउँदैन। अहिले हामीले अब यसलाई 20 रुपियाँ केजीसम्म बेच्ने भन्ने निर्णय गरेको। अब हामीलाई यो कम्पनीले दिएको बायोडाटा अनुसार सानो एकदम स्मल फ्यामिलीलाई तपाईँको 1 केजीले 3 छाक पाक्छ भन्छ उसले भन्ने बेला चाहिँ अब हामीले प्र्याक्टिकली हामीले प्रयोग गरिसकेका छैनौँ। अब यो चल्ने क्रममै छ यो अहिले। यो हामीलाई जति मात्रामा चाहिन्छ त्यति मात्रा हाल्ने हो। अब एक दिन दुई दिन तपाईँको अब फरक पर्ला होइन, तेस्रो दिनबाट हामी आफ्नो कन्ट्रोल गर्छौँ। यो हरहर बल्दैन, यो हिटिङ सिस्टमबाट जाने हो तपाईँको। हरहर बाल्न यसलाई बायुपङ्खी हामीले लगाउनुपर्छ, जुन चाहिँ तपाईँ होटलहरू प्रयोग गर्दाखेरि जम्मै तपाईँको आगो जो एकदम बेसबारी निकाल्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ तपाईँको बायुपङ्खी लगाइन्छ होइन। घरको अब नोमिनल चुराहरूमा चाहिँ तपाईँको के छ भने यो आफै हिटिङ प्रोसेसबाटै चल्छ। सक्छौँ यो तसलामा हामी राखेर बाहिर, हजुर, त्यो बाहिर हामीले के गर्छौँ भने तसलामा हाल्छौँ ब्रिगेड आफूलाई चाहिने जति, त्यसरी त्यसलाई सल्काउँछौँ। सल्काएपछि त्यसले हल्का आगोको रूप लिन्छ, थोरै एकदम एकदम झिल्का जस्तो आगो बल्छ। त्यो ल्याएर हामी कोठाभित्र राख्यौँ भने त्यो धुवाँ पनि आउँदैन, आनन्द तपाईँको कोठामा हिटिङ पनि हुन्छ। बहु सरकार वन कार्यक्रमले हामीलाई मेसिन खरिदमा सहयोग गरेको थियो। त्यस्तै गरेर सुन्दर नेपालले हामीलाई टहरा निर्माण, गोदाम घर निर्माणको लागि केही रकम सहयोग गरेको छ। बहु नेपाल सरकार कार्यक्रमले 7 लाख रुपियाँ गरेको छ। त्यस्तै गरेर सुन्दर नेपालले 3 लाख रुपियाँ गरेको छ। 7 लाख गरेको छ, पछि अलिकति सामान थप्नु भएको छ, त्यसको डिटेल मलाई आइपुगेको छैन अझै। यो सञ्चालन भएको हाम्रो अहिले झन् नै 10-15 दिन भयो। त्यस बेला सोच हामीले राखेको हो। अब यही त हो तपाईँको, अब मेसिन यहाँ बन्दैन, इन्डियामा बन्छ होइन। अब तपाईँको कोअर्डिनेसन गर्नु पऱ्यो, गएर हामीले हेर्नु पनि पऱ्यो होइन, कतिको इफेक्टिभ छ त्यो हेर्नु पऱ्यो, कच्चा माल हामीलाई पुग्छ कि पुग्दैन त्यो हामीले डाटा एनालाइसिस गर्नु पऱ्यो अनि इत्यादि कारणले गर्दाखेरि हाम्रो अलिकति ढिलो हुन गएको हो। अब तपाईँको यो मेसिनले यो 40 एमएमको निकाल्छ, यो ब्रिगेड जुन छ यो 40 एमएमको हो। तपाईँको यो ब्रिगेड चाहिँ 1 घन्टामा 300 केजी निकाल्छ यसले। यसलाई तपाईँको अब उनीहरूको भनाइअनुसार तपाईँ जति चलाउँछ चलाउनुहोस् भन्छ, तर प्रोसेसिङ छ त्यसको पनि, धेरै चलाउनु लागि अहिले त कुलिङ सिस्टमबाट चलाउनुपर्छ हामीले, तर उनीहरूको भनाइअनुसार तपाईँहरू 8 घन्टा चलाउनुहोस् भन्छ। यसको माट हाम्रो भेलीमै हुन्छ, तपाईँको भेलीमै हुन्छ र बाहिरबाट पनि हामीलाई कुरा आइरहेको छ होइन, चितवनबाट पनि आएको छ, काठमाडौँबाट पनि आएको छ होइन, जनरली कुरा भइरहेको छ। अब माल पहिला निकालेर हामीले पुऱ्याउन सक्ने कि नसक्ने अब त्यहीमा हामी लागिरहेका छौँ।